नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 15 मा छौँ। 옷 차림 भनेको कपडा लगाई गेटअप। आजको पहिलो अभ्यास छ 인터넷 쇼핑 방법 대한 순서대로 쓴 것을 고르십시오। हामीले कोरियामा अथवा कुनै पनि देशमा एउटा इन्टरनेट मार्फत कुनै पनि सामग्रीहरू खरिद गर्नु पर्यो भने, किनमेल गर्नु पर्यो भने प्रक्रियाहरू एउटै हुन्छन्। जस्तै खम्से खादा भनेको सामान सर्च गर्छौँ, मुलगनुल खोल्ला फोजाङ भनेको छानेर प्याकिङ गर्छौँ, प्याकिङ हुन्छ, अनि ख्यल्ची आदा भनेको भुक्तानी गरिन्छ, अनि मुलगन छन्दाल आदा भनेको सामान चाहिँ जिम्मा दिइन्छ, अथवा फेदाल आधा फेदाल सिकिँदा पनि हुन्छ। यो एउटा सामान खरिद गर्ने एउटा तरिका हो भने एन्सर कतिमा छ भन्दाखेरि यो एन्सर छ 4मा। सी यो सर्च गरेको, डी छानेर प्याकिङ, बी भुक्तानी गरेको, ए भनेको के हो त छन्दाल आदा भनेको जिम्मा दिएको। क्वेसन नम्बर 2 मा छ एउटा तराजुले त्यसको तौल मात्रा नाप्छ, अनि यो स्केलले चाहिँ यसको लम्बाइ चौडाइहरू के हो त नाप्ने गरिन्छ। र विशेष गरेर अब हेरौँ त 2 को एन्सर हो 2। खेरीका 7 सेन्टिमिटरमिदा, लम्बाइ चाहिँ 7 सेन्टिमिटर छ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने जस्तै 100 सेन्टिमिटरको 1 मिटर हुन्छ भने 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ। यो अनुसार परीक्षामा अहिले यो आइरहेको क्वेसन हो भने यो छा हो, स्केल हो, यो मास्तिर बल्ब के अरे यन फिल सिसा कलम हो, यसको के हो त लम्बाइ नापिरहेको छ। अब यसपछि हामी तलतिर जाउँ। थाउम फिन्गाने मान्दुन गसुल खोरिसिप्सियो, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। जस्तै यहाँ के छ भन्दाखेरि यो पिरहेको चित्र भने एन्सर 2 माशयो पिउँदै हुनुहुन्छ। अब हरेक सामग्रीहरूमा प्रयोग गरिने भवहरू प्रयोग गर्दाखेरि प्रयोग गरिने भवहरू फरक फरक हुन्छन्। जस्तै सनग्लास अथवा सनग्लासको कुन वर्ग कुन क्याटेगोरीमा पर्छ भन्ने कुराहरू हामी बुझ्छौँ। जस्तै सनग्लास यो के हो त मुलगन, मुलगन भनेको सामग्री भनेर हामीले पढेका छौँ। अर्को अब यहाँ कपडा दिएको छ, कपडालाई हामी ओत भन्छौँ, यसको काउन्टिङ भनेको बल हो भने एन्सर हो 2 टी-सर्ट छिमिदा, टी-सर्ट हो। अब त्यसपछि हामी 2 मा जाउँ, पालगाथा। यो पालगाथा के हो त भन्दाखेरि सेक्काल, सेक्काल भनेको रङ कलर हो भने अब तलतिर जाउँ, यो चप्पल, जस्तै चप्पललाई यो चप्पलमा प्रयोग गर्ने भाव के हो त भन्दाखेरि इबयो, इअयो होइन, इबयो होइन, के हो त सिअयो होइन, सिनयो। एन्सर हो 4 सिनयो। यसलाई यसमा प्रयोग गर्ने भाव हो के हो त सिनयो। अब 2 मा फाजिरुल के हुन्छ इबयो, प्यान्ट लगाउँछु। यसरी अभ्यास गर्ने होला। अब 2 मा छ थाउम फिन्गाने मान्दुन गसुल नौसिप्स्यो, खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। जस्तै इ फाजिनुन अझे, जस्तै हामीले एउटा कन्जेक्टिभ वर्डको रूपमा निउन उन अनि नुन यो प्रेजेन्ट टेन्स हो भने अर्को रिउल र उल यो फ्युचर टेन्स हो। जस्तै निउन र उन भनेको अलरेडी have done गरिसकेको, नुन भनेको बिङ भइरहेको, रिउल र उल चाहिँ के हो त will do अथवा हुनेछ भन्ने अर्थ दिन्छ भने जस्तै यी फाजिन अझै भन्न छ यो पास्ट टेन्स हो, त्यसैले सान फाजिए हो, हिजो किनेको प्यान्ट हो। छिरी छोवास सास क्वालिटी गुणस्तर राम्रो भएकोले किने। एन्सर हो 2। सानुन किनिरहेको किन्दै गरेको, साल किन्ने साया किनेमा। 2 नाल्सीगा आजु छुवस छम्फरुल, मौसम चाहिँ अत्यन्तै जाडो भएकोले ज्याकेट वासयो लगाएर आएँ। आज तात्थेय अत्यन्तै न्यानो छ। अब हेरौँ छम्फरुल इबस वासय हुँदैन, छम्फरुल इपको वासय हुन्छ। लगाउने कुरा प्रयोग गर्ने कुरामा आस अस प्रयोग गर्ने गरिँदैन, इपको वासय। अब छम्फ के हो त भन्दाखेरि ज्याकेट हो भने ज्याकेट कुन वर्गमा पर्छ भन्दाखेरि कपडा वर्गमा पर्छ, त्यसैले इप्ता। 3 छनुन आङ्ग्यङुल सुगो छेगुल इल्गयो, चस्मा लगाएर किताब पढ्छु। आङ्ग्यङुल सुस हुँदैन, सस हुँदैन। छागुन खुल्चाका सानसानो अक्षरहरू चाहिँ एन्सर हो 4 छाल आम्बोयो राम्रोसँग देख्दिन। छुरो प्राय आजु अत्यन्तै मेउ ज्यादै। 4 छनुन छुन ख्यौरे छुरो छिबेस, म चाहिँ जाडो हिउँद ऋतुमा प्राय घरमै। एन्सर हो 4 있을 거예요। बस्नेछु। 너무 추워서 그래요। ज्यादै जाडो भएकोले गर्दा हो। एन्सर हो 4 있을 거예요 भनेको रहन्छु, बस्छु। 5 날씨가 추워서 매일 아침에 커피를 마셔요। जाडो भएकोले गर्दा हरेक बिहान म के गर्छु? 매운, 따뜻한, 차가운, 시원한। एन्सर हो 2 따뜻한 भनेको तातो। 6 बस에 앉아 있을 때 बसमा बसिरहेको बेला 노인분이 타시면 ज्येष्ठ नागरिकहरू चाहिँ चढ्नुभयो भने 자리를 비워드리며 ठाउँ छोडिदिएर के गर्ने गरिन्छ? एन्सर हो 2 배려합니다 भनेको सहयोग गर्ने गरिन्छ अथवा सत्कार गर्ने गरिन्छ अथवा के हो त अनुशासन चाहिँ के हो त देखाउने गरिन्छ। 비워줍니다 यो हुँदैन, खाली गरिन्छ। 조용합니다 शान्त होइन्छ। 탑니다 चढिन्छ होइन। 7 क्वेसन नम्बर 7 친구 결혼식에 입으려고 भनेको साथीको विवाहमा लगाउनको निमित्त 치마를 भनेको जामा चाहिँ 인터넷으로 भनेको इन्टरनेट मार्फत। एन्सर हो 4 주문했어요 भनेको अर्डर गरे, अर्डर गरे। 팔았어요 बेचे, 보냈어요 पठाए, 사왔어요 किनेर ल्याए, किनेर आए। क्वेसन नम्बर 8 लाजुसी यी फाजीगा हत्तेयो, यो पाइन्ट कस्तो छ, कस्तो लाग्यो? नाले भन्यो छेगा। एन्सर हो 2 마음에 들었어요 मलाई मन पर्यो। आन्सर हो 2 제가 예뻤어요 म राम्रो भएँ। 제가 바지를 샀어 मैले प्यान्ट किने। 제가 바지가 입었잖아요 मैले प्यान्ट लगाएँ नि। एन्सर हो 2। क्वेसन नम्बर 9 यी छिमागा हत्तेयो, यो जामा कस्तो छ? नाले भन्यो। एन्सर हो 2 예쁘네요 राम्रो रहेछ त। 예뻤어요 राम्रो थियो। 예뻐질 거예요 राम्रो हुनेछ। 예뻤어요 राम्रो भएकोले गर्दा हो। क्वेसन नम्बर 10 한복은 화려하고 디자인도 우아해서 डिजाइन पनि अत्यन्तै राम्रो भएकोले के हुन्छ? 아름다워요 अत्यन्तै सुन्दर छ। एन्सर हो 4 11 한복은 설날 추석과 결혼식 같은 특별한 날 भनेको विशेष दिनहरूमा 입어요 लगाउने गरिन्छ। एन्सर हो 4 날 भनेको दिन, 명절 हुन्न यहाँ। 요일 भनेको बार, 휴가 भनेको बिदा। 한복은 디자인이 좀 커서 모든 취향에 잘 अलिकति डिजाइन चाहिँ ठुलो भएकोले सबै खालको शरीरमा 잘 राम्रोसँग औल्यायो भनेको सुहाउने गर्छ। एन्सर हो 3। 13 한복은 일반 옷보다 한복 चाहिँ सामान्य कपडा भन्दा 크고 ठुलो हुन्छ, 길어서 लामो भएकोले 일상생활에서 भनेको सामान्य जनजीवनमा 입기에 लगाउन के हुन्छ? 불편해요 असजिलो असहज हुन्छ। एन्सर हो 4। क्वेसन नम्बर 14 백화점에서 바지를 샀는데 마음에 들지 않아서 다른 것으로 अर्कोमा चाहिँ के हो त? एन्सर हो 3 교환했어요 साटे। 지불했어요 तिरे, 환불했어요 सामान दिएर पैसा लिए, 환전했어요 पैसा साटे। 2 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 한복은 보기에도 좋고 어떤 체형에서도 잘 맞아서 인기가 많습니다. अत्यन्तै लोकप्रिय छ। एन्सर हो 1 특징 भनेको विशेषता, 질 भनेको गुणस्तर, 양 भनेको क्वान्टिटी मात्रा, 관리 भनेको रेखदेख। 2 한복은 일상복과 특별한 날에 입는 옷으로 나눕니다. 한복लाई चाहिँ दुई किसिममा विभाजन गरिएको हुन्छ, एउटा विशेष दिन र एउटा सामान्य जीवनमा लगाउने। 옛날에는 भनेको पहिला चाहिँ 한복의 다양성이 적지만 पहिलाको यसको विविधता यसको प्रकार चाहिँ थोरै भए तापनि 최근에는 अहिले चाहिँ 여러 डिजाइन र विभिन्न डिजाइनहरूमा 한복 चाहिँ के हो त प्रोडक्ट गर्ने गरिन्छ। एन्सर हो 3 종류 भनेको प्रकार। 3 한국 명절에는 일반 옷보다 한국의 전통 옷인 한복을 입습니다. एउटा सामान्य कपडा भन्दा विशेष गरेर ट्रेडिसनल ड्रेसहरू लगाउने गरिन्छ।
명절 외에도 चाडपर्व बाहेक पनि 결혼식이나 특별한 날에는 한복을 입습니다. चाडपर्व बाहेक पनि विवाह अथवा अन्य विशेष दिनहरूमा यो ट्रेडिसनल ड्रेसहरू चाहिँ लगाउने गरिन्छ। आन्सर हो 4, 특별한 날에 입는 옷 भनेको विशेष दिनमा लगाइने कपडा। 3, 다음 중 밑줄 친 부분이 맞는 것을 고르십시오। यहाँ द फाछिम अनियमित क्रिया छ। बासिनु हुन्न, मासिनु जस्तै थबुन हुन्न, थउन हुन्छ, थउन, छुन। एन्सर हो 2, छुप्ता ब फाछिम अनियमित क्रिया, त्यसैले छुन नारे नागागी सिरयो। त्यसपछि 2मा छ मेबुन हुँदैन, तुक्कबुन हुँदैन, तुक्काउन हुन्छ। खिन, खिन खिरुन हुन्न। एन्सर हो 3, खिन छिमारुल सासयो लामो जामा किने। मरुन हुन्न, मन हुन्छ। ल फाछिम अनियमित क्रिया। अब 4मा थाउम कुलगा मान्नुन गसुल खोरिसिप्सियो। हामीले अलरेडी पढेका छौँ कि हानबोक भनेको कोरियन ट्रेडिसनल ड्रेस हो, जुन ट्रेडिसनल ड्रेस चाहिँ एकदमै आकर्षक, भव्य र उज्यालो खालको हुन्छ भने हानबोकको लगाइ अनुसार मान्छे पनि कुन वर्गको हो भनेर छुट्याउन सकिन्छ। र हानबोक चाहिँ एउटा दैनिक जनजीवनमा लगाउन अलिक अप्ठ्यारो हुने भएकोले त्यसको इन्स्टेड अफ सट्टामा चाहिँ एउटा सामान्य दैनिक रूपमा लगाउने हानबोक पनि के हो त निर्माण गरिएको छ। र अब हानबोक चाहिँ के हो त, त्यसैले यसको थान्जम पनि नेगेटिभ पक्ष पनि छ, एउटाको यसको राम्रो पक्ष पनि छ। यो कुराहरूलाई यहाँहरूले क्लासमा पढिसक्नु भएछ, जस्तै एन्सरबाट हामी पत्ता लगाउँछौँ। 생활 한복은 명절에 입습니다। दैनिक जीवनमा लगाइने हानबोक चाहिँ चाडपर्वमा लगाइन्छ होइन। 전통 한복은 매일 입어 다닙니다। परम्परागत ट्रेडिसनल ड्रेस चाहिँ हरेक दिन लगाएर जीवन निर्वाह गरिन्छ होइन। 남성과 여성이 입는 한복은 비슷합니다। महिला र पुरुषले लगाउने हानबोक ट्रेडिसनल ड्रेस एउटै हुन्छ होइन। 4, 한복은 디자인이 예쁘고 색깔이 화려합니다। Design पनि राम्रो हुन्छ अनि कलर पनि के हो त उज्यालो खालको हुन्छ। यो हानबोकको के हो त विशेषताहरू हुन्। अब अर्को छ 5 नम्बरमा, लास्टमा 5 हेरौँ, पढौँ है। 요즘은 हिजो आज 많은 사람들이 धेरै मान्छेहरू 인터넷 쇼핑을 이용합니다 भनेको इन्टरनेट किनमेल चाहिँ प्रयोग गर्ने गर्छन्, इन्टरनेटबाट सरसामग्रीहरू खरिद गर्ने गर्छन्। अब इन्टरनेट सपिङको छाङजम के हो त राम्रो पक्ष? 인터넷 쇼핑은 इन्टरनेट सपिङ चाहिँ 집에서 편하게 물건을 살 수 있어서 घरबाटै सामानहरू सजिलैसँग किन्न सक्ने भएकोले 아주 편리합니다। अत्यन्तै सहज हुन्छ। 옷, 음식, 전자제품 등 다양한 상품을 쉽게 비교하고 선택할 수 있습니다। कम्प्यारिजन गरेर सजिलैसँग रोज्न सकिन्छ। 또 배송도 빠른 편리라 시간이 없는 사람에게 좋습니다। यो डेलिभरी गर्ने समय पनि के हो त अत्यन्तै सजिलो छिटो हुने भएकोले गर्दाखेरि समय नहुने व्यस्त मान्छेहरूलाई यसले के हो त फाइदा पुर्याउँछ त। अब यसको नेगेटिभ पक्षहरू पनि छ, तर आफूले देखेको भन्दा सामानहरू के हो त फरक पर्ने भएकोले गर्दाखेरि कहिलेकाहीँ के हो त समस्यामा पनि पर्छ अथवा अत्यन्तै ध्यान दिनुपर्छ भन्ने। अब यसको अप्सनमा भन्दाखेरि हामीले यसको एन्सर कति नम्बर हो? 3। 다양한 상품은 비교하면서 भनेको विभिन्न प्रकारका सामग्रीहरू चाहिँ कम्प्यारिजन गर्दै तुलना गर्दै 구매할 수 있다는 भनेको खरिद गर्न सकिने यसको 장점이 있습니다 भनेको यसको राम्रो पक्ष हो। यसरी बुझ्नुहोला, यसलाई राम्ररी दोहोऱ्याइ तेह्राइ पढ्नुहोला। हस् त, धन्यवाद। र भोलि म 16 पाठ लिएर आउँछु। र यो बिचमा जुन तपाईँहरूको एउटा मैले एडभान्स क्लास पढाउँदाखेरि जुन ग्याबिङ भएको थियो त्यो कुराहरू म सबै यो युट्युब मार्फत राखिदिन्छु। हस् त, धन्यवाद, बाई बाई।